नेपाली राजनीतिका एक प्रमुख व्यक्तित्व रेशम चौधरीलाई अप्रिल 30, 2025मा गिरफ्तार गरियो। चौधरीको महत्वपूर्ण प्रभाव र समर्थकहरूको संख्यालाई ध्यानमा राख्दै यो गिरफ्तारीले नेपालको राजनीतिक परिदृश्यमा ठूलो हलचल मचाएको छ। यो गिरफ्तारी धेरैलाई आश्चर्यजनक थियो, किनकि चौधरीले 2023मा राष्ट्रपतिबाट माफी पाएका थिए। माफी विवादास्पद विषय बनेको थियो। धेरैले यसको प्रभाव र निष्पक्षतामाथि बहस गरेका थिए। यो गिरफ्तारी नेपालको सर्वोच्च अदालतको आदेश अनुसार गरिएको थियो। अदालतको संलग्नताले यस घटनाको गम्भीरता र चौधरीको मुद्दा वरिपरिका कानूनी जटिलतालाई स्पष्ट पार्छ। अदालतको यो निर्णय 2015को कुख्यात टिकापुर घटनामा मारिएका प्रहरी अधिकृतकी विधवा शारदा कडायतले दायर गरेको रिट निवेदनको प्रतिक्रियामा आएको थियो। उनको निवेदनले यस मुद्दामा जनताको चासो पुनः जागृत गरायो र चौधरीका कार्यमाथि नयाँ छानबिन सुरु भयो। चौधरी यस घटनामा संलग्न थिए, जसले देशलाई गहिरो रूपमा हल्लायो। टिकापुर घटना हालैको नेपाली इतिहासको सबैभन्दा हिंसात्मक र विवादास्पद घटनाहरूमध्ये एक हो, जसको समुदायमा दिगो प्रभाव परेको छ। उनी नागरिक उन्मुक्ति पार्टी वा नाउपाका संरक्षक हुन्। यो पार्टीले सामाजिक न्याय र सीमान्तकृत समुदायको अधिकारका मुद्दाहरूमा आवाज उठाएको छ र ठूलो संख्यामा समर्थकहरू प्राप्त गरेको छ। नाउपा र जनमत पार्टीको एकीकरणको एउटा महत्वपूर्ण कार्यक्रमको तयारी गरिरहेका बेला उनलाई गिरफ्तार गरिएको थियो। यो एकीकरणलाई क्षेत्रमा राजनीतिक शक्ति र प्रभावलाई बलियो बनाउने रणनीतिक कदमको रूपमा हेरिएको थियो। टिकापुर घटना नेपालको इतिहासको एक कालो दिन अगस्त 24, 2015मा घटेको थियो। यो दुखद घटनाले देशको शान्तिको लागि सङ्घर्षमा महत्वपूर्ण मोड ल्यायो। देश पहिले नै नयाँ संविधान र प्रदेश सीमाङ्कनको जटिलतासँग जुधिरहेको थियो। राजनीतिक वातावरण तनावपूर्ण थियो। विभिन्न जातीय समूहहरूले आफूलाई सीमान्तकृत र बेवास्ता गरिएको महसुस गरिरहेका थिए। त्यस दिन टिकापुरमा भएको विरोध प्रदर्शन हिंसात्मक भयो। प्रदर्शनको रूपमा सुरु भएको घटना चाँडै नै अराजकतामा परिणत भयो। प्रदर्शनकारीहरू प्रहरीसँग भिडन्त भए। प्रदर्शनकारी र सुरक्षाकर्मी बीचको झडपमा 8 जनाको ज्यान गयो, जसमा 7 सुरक्षाकर्मी र 2 वर्षीय बालक रहेका थिए। समुदाय शोकमा डुब्यो, आकस्मिक र अर्थहीन क्षतिसँग जुधिरहेको थियो। यस घटनाले देशभर हलचल मचायो, आक्रोश र निन्दा भयो। सबै तह र तबकाका मानिसहरूले आफ्नो दुख र क्रोध व्यक्त गरे, न्याय र जवाफदेहिताको माग गरे। टिकापुर घटना शान्तिको कमजोरी र नेपाली समाज भित्रको गहिरो विभाजनको प्रतीक बन्यो। यसले विविध समुदायहरू बीच संवाद र मेलमिलापको तत्काल आवश्यकतालाई प्रकाश पार्यो। रेशम चौधरी, एक प्रमुख थारू नेता, यस मुद्दामा केन्द्रीय व्यक्तित्वको रूपमा देखा परे। उनको संलग्नताले थारू समुदायका गुनासोहरूलाई राष्ट्रिय ध्यानको केन्द्रमा ल्यायो। उनलाई हिंसा भड्काएको आरोप लगाएको थियो र पछि हत्याको आरोप लगाएको थियो। मुद्दा र यसको कारबाही न्याय, जातीय तनाव र नेपालको लोकतन्त्रको भविष्यमाथि छलफलको केन्द्रबिन्दु बन्यो। टिकापुर घटना रेशम चौधरी र उनले प्रतिनिधित्व गरेको थारू समुदायको लागि एक महत्वपूर्ण मोड बन्यो र उनले प्रतिनिधित्व गरेको थारू समुदायको लागि। 2019मा लामो कानुनी प्रक्रियापछि चौधरीलाई टिकापुर घटनासँग सम्बन्धित हत्या र अन्य आरोपहरूमा दोषी ठहर गरियो। अदालतले उनलाई जन्म कैदको सजाय सुनायो, जसले गर्दा उनको राजनीतिक करियर प्रभावकारी रूपमा समाप्त भयो। धेरैले न्याय भएको विश्वास गरे पनि विशेष गरी थारू समुदायभित्र यसलाई राजनीतिक रूपले प्रेरित फैसलाको रूपमा हेरियो। उनीहरूले तर्क गरे कि चौधरीलाई राज्यको असफलताको लागि बलिदानको बोको बनाएको थियो। दोषी ठहर भए तापनि चौधरी आफ्ना समर्थकहरूमाझ लोकप्रिय व्यक्ति बने। उनको कारावासले उनीहरूको उद्देश्यको लागि शहीदको रूपमा उनको छविलाई थप बलियो बनायो। खण्ड 4 राष्ट्रपतिको माफी, स्वतन्त्रता र विवाद। मे टी चाजेचीमा रेशम चौधरीलाई नेपालकी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको माफी प्रदान गरेकी थिइन्। टिकापुर घटना जत्तिकै गम्भीर मामिलाहरूमा विरलै हुने माफीले तत्काल विवाद सिर्जना गर्यो र जनमतलाई विभाजित गर्यो। सरकारले मानवीय आधारमा माफीलाई जायज ठहरायो, यो राष्ट्रिय मेलमिलापतर्फको कदम भएको तर्क गर्दै। यद्यपि पीडितका परिवार, मानव अधिकार समूहहरूसहित विभिन्न पक्षबाट माफीको कडा विरोध भयो। आलोचकहरूले तर्क गरे यसले न्यायलाई कमजोर बनायो र दण्डहीनताको लागि खतरनाक मिसाल कायम गर्यो। माफी वरिपरिको विवादले नेपाली समाज भित्रको गहिरो विभाजनलाई उजागर गर्यो। खण्ड 5, माफीलाई चुनौती, शारदा कडायतको निवेदन।
Feel the blood creeping up from the heathens.
टिकापुर घटनामा मारिएका प्रहरी अधिकृतकी विधवा शारदा कडायत माफीको कडा आलोचकको रूपमा देखा।
Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed 'em. If you're coming for me, hope you're ready for a demon.
आफ्नो पतिको मृत्युको लागि न्याय खोजन दृढ उनले चौधरीको रिहाईको वैधानिकतालाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिन्।
I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving.
कडायतको निवेदनले तर्क गरियो कि राष्ट्रपतिको माग संवैधानिक थियो र न्यायको सिद्धान्तको उल्लङ्घन थियो।
I could take this crowd from seeing to believing. Got a taste for blood and my tongue keeps bleeding from the words I spit, so sharp, so freezing, so cold.
सर्वोच्च अदालतले दुवै पक्षका तर्क सुनेपछि चौधरीको भविष्यको लागि महत्वपूर्ण प्रभाव पार्ने आदेश जारी गरियो।
Behold, frostbite they feeling. I could tear you apart or I could go heal 'em.
अदालतले सरकारलाई राष्ट्रपतिको माफी प्रदान गरिएको आधारलाई औचित्य पुष्टि गर्न आदेश दियो।
Don't believe in fate, don't believe in ceilings. I just need a taste.
यस निर्णय चौधरीको रिहाईको वैधानिकतामाथि प्रश्न उठायो। खण्ड 6, राजनीतिक उथलपुथल, एकताको सपना स्थगित। रेशम चौधरीको गिरफ्तारीले नेपाली राजनीतिक परिदृश्यमा हलचल मचायो। विशेष गरी नागरिक उन्मुक्ति पार्टी वा नाउपा र जनमत पार्टीसँगको यसको योजनाबद्ध एकीकरणलाई प्रभावित गर्यो। थारू मुटुको भूमिमा जरा गाडेको नाउपा सीमान्तकृत समुदायको अधिकार र प्रतिनिधित्वको वकालत गर्दै एक महत्वपूर्ण राजनीतिक शक्तिको रूपमा उदाइरहेको थियो। जनमत पार्टीसँगको योजनाबद्ध एकीकरणलाई आफ्नो राजनीतिक शक्ति सुदृढ पार्ने रणनीतिक कदमको रूपमा हेरिएको थियो। जेलमा भए तापनि चौधरी नाउपाभित्र एक अत्यन्त प्रभावशाली व्यक्ति थिए। एकीकरण कार्यक्रमको केही दिन अघि भएको गिरफ्तारीले सम्पूर्ण प्रक्रियालाई अस्तव्यस्त बनायो। यस घटनाले नेपालको गतिशील राजनीतिक वातावरणमा राजनीतिक गठबन्धनको कमजोरीलाई उजागर गर्यो। खण्ड 7, जेलभित्र चौधरीको वर्तमान स्थिति। सर्वोच्च अदालतको आदेशपछि रेशम चौधरीलाई अप्रिल 30, 2025मा हिरासतमा लिइयो। यो वर्षौंदेखि देशलाई गाँजेको मुद्दामा घटनाहरूको एक महत्वपूर्ण मोड थियो। चौधरी एक प्रमुख व्यक्ति असंख्य कानुनी र राजनीतिक लडाईँहरूको केन्द्रमा रहेका छन्। उनी हाल काठमाडौंको दिल्ली बजार कारागारमा राखिएका छन्, जहाँ उनले राष्ट्रपतिको माफी पाउनु अघि आफ्नो जन्मकैदको महत्वपूर्ण हिस्सा बिताएका थिए। उच्च सुरक्षा उपायहरूको लागि परिचित यो जेल मिडियाको ध्यानको केन्द्रबिन्दु बनेको छ। चौधरीको पुनः गिरफ्तारीले टिकापुर घटना र नेपालमा संक्रमणकालीन न्यायको मुद्दालाई लिएर बहस पुनः सुरु भएको छ। धेरै प्रहरी अधिकारी र सर्वसाधारणको मृत्यु भएको यो घटना देशमा निकै ध्रुवीकरणको विषय बनेको छ। उनका समर्थकहरूले उनको थुनालाई थारू समुदाय र समानताको लागि उनीहरूको संघर्षको लागि धक्काको रूपमा हेर्छन्। उनीहरूले तर्क गर्छन् कि चौधरीलाई उनको राजनीतिक सक्रियता र सीमान्तकृत थारू जनतालाई उत्थान गर्ने प्रयासका कारण अन्यायपूर्ण रूपमा निशाना बनाएको छ। उनको राष्ट्रपतिको माफीको वैधानिकतामा सर्वोच्च अदालतको अन्तिम फैसलाले उनको भाग्य निर्धारण गर्ने छ। नेपाली राजनीतिमा दूरगामी परिणामहरू हुनेछन्। कानुनी विभिन्न राजनीतिक विश्लेषकहरूले यो स्थितिलाई नजिकबाट नियालिरहेका छन्, किनकि यो निर्णयले भविष्यका मुद्दाहरूको लागि मिसाल कायम गर्न सक्छ। यो कानुनी नाटक खुल्दै जाँदा देशले सास रोकेर हेरिरहेको छ। यसको परिणाम आउँदा वर्षहरूको लागि राजनीतिक परिदृश्यलाई आकार दिनेछ। फैसलाको जनताको प्रतिक्रिया र राजनीतिक प्रभाव देशभर महसुस हुनेछ, जसले नेपालमा भविष्यको शासन र न्यायलाई प्रभावित गर्नेछ।